नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखा भर्ना छनौट शाखा नक्साल काठमाडौँले नेपाल प्रहरीमा नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित चाहिँ 2081 8 महिना 21 गते आजकै दिनमा चाहिँ नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। नेपाल प्रहरीमा जनपथ प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ आज 21 गते चाहिँ विज्ञापन निकालेको छ नेपाल प्रहरी जवानहरूमा अनि त्यस्तै गरेर कार्यालय सहयोगीहरूमा। यसमा चाहिँ धेरै सङ्ख्यामा जनपदहरूको विज्ञापन भएको छ। यसमा चाहिँ समावेशिताका आधारमा विज्ञापन गरिएको छ। त्यस्तै गरेर अब यसमा विज्ञापन नम्बर 03 मा चाहिँ प्रहरी जवान जनपदमा चाहिँ खुलामा 668 जना छ, धेरै छ। त्यस्तै गरेर अमरहरू भए, अशक्त प्रहरी परिवारहरू भए हैन, मरेर गएका अमरहरू यिनीहरूको 23 जना, अनि महिलामा चाहिँ 103 जना, आदिवासी जनजाति 165 जना, मधेसी 144 जना, दलित 77 जना भने पछि 25 जना गरेर जम्मा 1165 जना प्रहरी जवान जनपदको भर्ना छ। यसमा चाहिँ विशेष गरेर खुलामा चाहिँ 628 छ भने पिछेमा चाहिँ 25 जना, महिलामा 103 यावत गरेर 1165 जनाको विज्ञापन चाहिँ जनपदमा गरिएको छ। त्यसै गरेर विज्ञापन नम्बर 4 मा प्रहरी कार्यालय सहयोगी भान्सेमा चाहिँ खुलामा 25 जना, त्यस्तै गरेर अमर अशक्त प्रहरी परिवार 1 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 6 जना, दलितमा 3 जना, पिछेमा 1 जना गरेर जम्मा 47 जना कार्यालय सहयोगी माग गरिएको छ। त्यसै गरेर 5 मा चाहिँ प्रहरी कार्यालय सहयोगी अथवा कुचिकारमा चाहिँ खुलामा 6 जना, अशक्त यसमा चाहिँ कुनै पनि छैन, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, पिछेमा छैन, जम्मा 11 जनाको कुचिकारको छ भने भान्सेको 47, जनपद खुला सबै समावेशी गरेर 1165 जनाको विज्ञापन गरिएको छ। अब यो दरखास्त फारम भर्ने मिति भनेको, दर्ता मिति भनेको 2081 8 महिना 27 गतेदेखि 2081 10 महिना 7 गतेसम्म बिहान समय चाहिँ बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदा दिन बाहेक भन्नाले सार्वजनिक बिदाको दिन पर्यो भने पाइँदैन, त्योभन्दा बाहेक चाहिँ यो चाहिँ माघ 7 गतेसम्म 2081 8 यसकै 8 27 गतेदेखि 2081 10 महिना 7 माघ 7 गतेसम्म यसको म्याद अथवा यसको चाहिँ टाइम रहेको छ। त्यसै गरेर चाहिँ अर्को चाहिँ दरखास्त फारम पाइने र बुझाउने स्थान भनेर भनिएको छ। यसमा चाहिँ प्रहरी जवान पदहरू र प्रहरी कार्यालय सहयोगीहरूको उसमा चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा, त्यस्तै गरेर मधेस प्रहरी तालिम केन्द्र जनकपुरमा, सम्पर्क कार्यालय राजविराजमा, त्यस्तै बागमती प्रहरी तालिम केन्द्र धुलौरी सिन्धुली, गण्डकी प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली तालिम केन्द्र चाहिँ नेपालगञ्ज हाल नेपालसँग बाँकी, सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपाइल डोटी, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला प्रहरी परिसर जिल्ला प्रहरी कार्यालय चाहिँ सबै सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ यो फर्महरू भर्न सकिनेछ। दरखास्त दस्तुर कति छ भन्दाखेरि प्रहरी जवान जनपदको लागि चाहिँ दरखास्त फारम 300 रुपियाँ छ। साथै एकभन्दा बढी समूहमा जस्तो महिलामा, पिछेमा हैन, आदिवासी जनजातिमा यिनीहरूमा भयो भने प्रत्येक समूहको लागि 20% भनेको रु 60 का दरले थप गर्नुपर्छ। जस्तो महिला र पिछेको लागि भर्नु पर्यो भने 300 रुपियाँ फी, 60 जना 120 रुपियाँ चाहिँ फेरि थप समूहको लाग्ने भयो, जम्मा 420 रुपियाँ लाग्ने भयो। जस्तो त्यस्तै हिसाबमा चाहिँ लाग्छ। त्यस्तै प्रहरी कार्यालय सहयोगको हकमा पनि दस्तुर चाहिँ 200, समावेशी समूहमा प्रत्येकको लागि 20% भनेको 40 रुपियाँको दरले थप गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब उमेर हदको कुरा गर्दाखेरि उमेर हद प्रहरी जवान जनपदको चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ। 18-23 हो भने बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्छ। प्रहरी कार्यालय सहयोगको हकमा भने 18 वर्ष बुढा भई 25 वर्ष ननागेको हुनुपर्ने उमेर रहन्छ। त्यसै गरेर आवश्यक न्यूनतम योग्यतामा चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट 8 क्लास वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने, नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ सजाय नपाएको हुनुपर्ने, राजनीतिक दलको सदस्य नभएको, आतङ्ककारी सङ्गठनको सदस्य नभएको, भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, उचाइ छाती तौल चाहिँ जसो पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल चाहिँ 50 केजी, महिलामा उचाइ घटीमा उचाइ 5 फिट, तौल 42 केजी। नेपाल प्रहरी प्रधान कार्यालयले तोकिएको स्वीकृत एउटा निरोगिताको प्रमाणपत्र चाहिन्छ। यो परीक्षा सञ्चालन क्रममा हुने। त्यस्तै नेपाली नागरिक हुनुपर्ने व्यवस्था रहेको छ। त्यसै गरेर शैक्षिक योग्यता चाहिँ प्रहरी कार्यालय सहयोगको हकमा चाहिँ साधारण लेखपढ गर्न जान्ने हैन, छाती उचाइ र तौलमा चाहिँ जसो घटीमा उचाइ 5 फिट, छाती 31 देखि 33, तौल 50 केजी, महिला घटीमा 4 फिट 10 इन्च, तौल 42 केजी, यी सबै कुराहरू आवश्यक पर्छ। र अब यसमा चाहिँ आवश्यक कागजातहरू के के चाहिन्छन् त है? दरखास्तको साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू जस्तो नागरिकता चाहियो, त्यसै गरेर दुवै कान देखिने गरी, मुख राम्रोसँग देखिने गरी र पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्छ, 5 प्रति फोटो चाहिन्छ। अनि त्यस्तै गरेर आफूले योग्यता हासिल गरेको जुन शैक्षिक प्रमाणपत्र भन्छौँ त्यसको एक एक प्रति चाहिँ चाहिन्छ, जस्तो कि क्यारेक्टर भयो, प्रोभिजनल भयो, ट्रान्सक्रिप्ट अथवा मार्कसिट भयो, अथवा देश बाहिर पढेको भयो भने चाहिँ एउटा समकक्षताको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ, इक्विभ्यालेन्ट सर्टिफिकेट। त्यसै गरेर अमर अशक्त परिवार भयो भने अमर अशक्त भएको जुन पुष्टि हुने कागजातहरू, नाता प्रमाणित कागजातहरू चाहिन्छ। आदिवासी जनजातिको हकमा चाहिँ आदिवासी जनजाति आयोगबाट चाहिँ सिफारिस, त्यस्तै गरेर प्रमुख स्थानीय निकायहरूको प्रमुखको सिफारिस, प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको थरभित्र भनी प्रमाणित गराएको हुनुपर्छ। मधेसीको हकमा पनि मधेसी भनेर मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा प्रकाशित संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भन्ने प्रमाणित भएको, त्यस्तै दलित पनि प्रमुख जिल्ला दलित भनेर प्रमाणित भएको हुनुपर्छ। त्यस्तै पिछडिएको हकको क्षेत्रमा चाहिँ जस्तो यसमा चाहिँ 9वटा जिल्लाहरू अछाम, कालीकोट, जाजरकोट, डुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला हुन्। यसमा चाहिँ जिल्लामा अब यो बसेको हुनुपर्ने, स्थायी रूपमा बसेको हुनुपर्ने। यो सिफारिस गर्दाखेरि 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्छ, 3 महिनाभन्दा अगाडिको भयो भने मिल्दैन, त्यो चाहिँ काम लाग्दैन। त्यहाँ चाहिँ स्थायी रूपमा चाहिँ नागरिकता लगेको हुनुपर्ने, जिल्ला प्रशासन कार्यालयले सोको कारण उल्लेख गर्नुपर्ने भन्ने छ। अनि सबैको डकुमेन्टको पछाडि चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ स्वयंले त्यो लेख्ने अनि त्यसपछि चाहिँ सिग्नेचर गर्ने गर्नुपर्छ यसको डकुमेन्टहरूको पछाडि चाहिँ। त्यस्तै गरेर परीक्षा विधि चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण, स्वास्थ्य तन्दुरुस्ती परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। लिखित परीक्षा प्रहरी जवानको मात्र हुने, जवानको मात्र लोकसेवाबाट सञ्चालन हुने भयो, बाँकीहरूको चाहिँ स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण यस्तो हुने हो। त्यस्तै अब लिखित परीक्षा प्रहरी जवानमा चाहिँ वस्तुगत बहु उत्तर प्रश्नमा चाहिँ 20% अङ्क, जस्तो गलत टिक लगायो भने 20% अङ्क काटिने हो जानेकोबाट। त्यसै गरेर वस्तुगत बहु उत्तर प्रश्नको लेख्दा अङ्ग्रेजी ठुलो अक्षर ABCD लेखिएको उत्तरलाई मान्यता दिइनेछ भनेको छ, ABCD लेख्नुपर्छ। अनि प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगी पदको मात्र हुनेछ, अन्तर्वार्ता पनि हुनेछ। त्यस्तै परीक्षा सञ्चालन हुने स्थानहरू जस्तो उतापट्टि 1 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूमा चाहिँ जस्तो मोरङको विराटनगर, अनि त्यहीँका अरू जिल्लाहरूमा चाहिँ राजविराज सप्तरीतिर 2 नम्बर प्रदेशको चाहिँ राजविराज सप्तरीमा, त्यसै गरेर बागमती प्रदेश प्रहरी केन्द्र सिन्धुलीमा, पोखरा कास्की गण्डकी प्रदेशको कास्कीमा, लुम्बिनी प्रदेशको बुटोलमा, कर्णाली प्रदेशको नेपालगञ्जमा, सुदूरपश्चिम प्रदेशको चाहिँ दिपाइलमा, त्यसै गरेर काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ पनि परीक्षा सञ्चालन हुनेछ। यसको कामहरू चाहिँ प्रहरी कार्यालय सहयोगी हकको विशेष कार्य गर्नुपर्ने, यसमा विभिन्न कामहरू पनि छुट्याएका हुन्छन्। यसमा चाहिँ चिन्ह लगाउनु पर्ने हुन्छ। जस्तो भान्सेमा चाहिँ प्रहरी मेसमा खाना पकाउन के के काम गर्न आउँछ आफूलाई त्यहाँ चाहिँ शौचालय, कार्यालय सहयोगी विभिन्न कुराहरू हुनेछ। सम्पर्क मिति र स्थान चाहिँ 2081 साल 10 महिना 21 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण र स्वास्थ्य तन्दुरुस्ती तालिका प्रकाशन गरिनेछ। यो चाहिँ वेबसाइटमा सूचना www.nepalpolice.com.np मा सूचना प्रकाशित गरिनेछ भनिएको छ। त्यसै गरेर विज्ञापन सम्बन्धी विशेष सूचना रहेको पनि यहाँ राखिएको छ। अनि यो चाहिँ यसको चाहिँ पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.com.np मा चाहिँ यो जनपदको लागि पाठ्यक्रम पनि त्यसमा राखिएको छ। यसबाट डाउनलोड गरेर हेर्न सकिनेछ। यो चाहिँ दरखास्त पेश गर्दाखेरि सकल प्रमाणपत्रहरू सहित साथमा लिई स्वयं उम्मेदवार आफैले चाहिँ अरूको हातमा होइन, आफै चाहिँ उपस्थित हुनुपर्नेछ भनिएको छ। यो चाहिँ धेरैजनाको विज्ञापन रहेको छ। यसमा चाहिँ तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने दरखास्त दिन सक्नुहुनेछ। धन्यवाद।